बाँकेको नेपालगञ्जमा विद्युत आपुर्ती नियमित नहुँदा उपभोक्ता मर्कामा परेका छन्। सहज रूपमा नियमित विद्युत आपुर्ती नभएकै कारण उद्योगी व्यवसायीले आर्थीक क्षती बेहोर्दै आएका छन्। बाँकेको नेपालगञ्जमा नियमित विद्युत आपुर्ती नहुँदा स्थानीय मर्कामा परेका छन्। गर्मीको समयमा विद्युत आपुर्ती सहजता नहुँदा उपभोक्ताको दैनिकीमा समेत प्रभाव परेको छ। उपभोक्ता तथा व्यवसायीको समस्यालाई लिएर सरकारवालाहरूले नेपालगञ्ज स्थित विद्युत प्राधिकरणलाई ध्यानाकर्षण गराएका छन्।
वास्तवमै नेपालगञ्ज अत्यन्तै चाहिँ अब देशकै सबैभन्दा गर्मी हुने क्षेत्र नेपालगञ्ज, त्यसमा पनि पछिल्लो दिनमा चाहिँ जुन जसरी चाहिँ विद्युत कार्यालयको एउटा अनियमित सेड्युल अनुसार भइरहेको लोड सेडिङको विरुद्धमा हामी वास्तवमै यो लोड सेडिङ किन भइरहेको छ, यो हामीले नदेख्ने सेड्युलमा नआउने तर चाहिँ लोड सेडिङ भइरहने समस्या के हो त, यसको समाधान कसरी गर्न सकिन्छ भनेर यहाँका कार्यालय प्रमुखसँग हामीले चाहिँ छलफल गर्नका निम्ति आएका थियौँ। उहाँका धेरै भनाइहरूबाट हामी सन्तुष्ट हुने वातावरण त रहेन, तथापि उहाँले एउटा आश्वासन दिनुभएको छ भोलिबाट चाहिँ हामी निश्चित रूपमा हिजोको आजको जुन सेड्युल छ त्यो सेड्युल चाहिँ रहँदैन भन्ने उहाँको आश्वासन छ। त्यसैका लागि हामी यहाँ आएको।
लोड सेडिङको बहानामा यदि तपाईँको त्यहाँ कुनै कार्यालय प्रमुखले त्यहाँ तपाईँलाई यदि कुरा गर्नुहुन्छ भने उसलाई तुरुन्तै कारवाही हुन्छ भनेर भन्नुभएको छ। यो कुरो त्यसको रूप भन्नुभएको छ। विगतमा त्यही कुरो भएको छ, अहिले त्यही कुरा गर्ने भएको छ। र तपाईँले लोड सेडिङको कुरा तपाईँले गरेको यदि त्यही गर्ने हो भने तपाईँको लोड पूर्व सूचना जारी गर्नुपर्छ। तपाईँले सूचना जाँदा थाहा पाउनु पऱ्यो नि, तपाईँको त्यो कुरो थाहा भइरहेको छैन। र अब यी विभिन्न जुन बहाना छ नि, बहानाको कुरा तपाईँले अहिले पनि त्यही कुरा गरिराख्नु भएको छ। तपाईँले दुई बेला पनि त्यही कुरा गर्नु, आज त्यही कुरा गरिराख्नु भएको छ। यो समस्या समाधान हुँदैन सर। हेर्नु, यदि तपाईँको कुरा हामीले अनुरोध गऱ्यौँ, अब यदि सकिन्न भने तपाईँले जिल्ला छोड्नुपर्छ। यति कुरा हामीले तपाईँलाई आग्रह गरौँ। आज तपाईँले मिडियाको कुरा हामीले अनुरोध गरिरहेको छौँ। काम जनतालाई दुःख दिने गरेर तपाईँ बाँकी जिल्ला भर्न पाइँदैन, यो कुरा क्लियर कुरो हो।
समस्याको समाधानको लागि विद्युत प्राधिकरण गम्भीर नभएको सरकारवालाहरूको आरोप पनि छ। विभिन्न निकायहरूदेखि लिएर सडक निर्माण, बत्तीका पोलहरू सार्नुपर्ने कारणले पनि लाइन काट्नुपर्ने बाध्यता रहेको तथा ट्रान्सफर्मरमा समस्या आएको कारण पनि विद्युत आपूर्तिमा समस्या भएको नेपाल विद्युत प्राधिकरण नेपालगञ्ज शाखाले जनाएको छ।
अहिले असार मसान्तको बेलामा विभिन्न निकायहरू सडकको निर्माणकोदेखि लिएर होइन, किनभने सडक चाहिँ बनाउनु पर्ने बाध्यता एकतर्फ छ उहाँहरूलाई, हामीले चाहिँ बत्तीको पोलहरू पनि सिफ्ट गर्नुपर्ने होइन, ती कारणले गर्दा पनि हामी चाहिँ लाइन काट्नुपर्ने बाध्यता छ। त्यो मैले रियलाइज, म चाहिँ रियल कुरा मैले भनिरहेको छु हजुरलाई। अरू कुरा के छ भनेदेखि आज पनि अहिले पनि के भएर अहिले फोन भएको छ भनेदेखि एक ठाउँमा कुन गाडीले चाहिँ ठक्कर हानेर लाइन चाहिँ छुटाइदिएको छ भन्ने कुराहरू आइरहेको छ होइन। त्यसले गर्दा मर्मत गर्नलाई पनि त हामीले सर्टेन त लाइन त काट्नै पर्ने हुन्छ। लाइभ लाइनमा त कसरी हामीले काम गर्ने? सर्किट 2 जुन आउँछ हाम्रो ट्रान्सफर्मर 7.5 एमभी ट्रान्सफर्मर न्यू सब स्टेसनमा, त्यो न्यू सब स्टेसनको ट्रान्सफर्मर आफैमा चाहिँ ओभरलोड छ। त्यो कुरा मैले चाहिँ आजभन्दा लगभग 4-5 महिना अगाडि मैले चाहिँ पत्राचार गरेर पठाइसकेको अवस्था हो। र त्यो कुराले गर्दा के छ भनेदेखि 7.5 एमभी ट्रान्सफर्मरबाट निस्किने फिडरहरू हामीले चाहिँ ओभरलोड कारणले गर्दा सिनसिनमा चाहिँ त्यसलाई चाहिँ लोड मिलाउनलाई पनि हामीले चाहिँ 5-10 मिनट काटेर त्यसपछि चलाउने गरेका छौँ।
कोरोनाबाट थलिएको व्यापार व्यवसाय बिस्तारै सुचारू हुने अवस्थामा विद्युत आपुर्ती नियमित नहुनुले उपभोक्ता तथा व्यवसायी झन मारमा परेका छन्। यसतर्फ सम्बन्धित निकायले गम्भीरतापूर्वक समस्या समाधान गर्नतर्फ पनि अघि बढ्नुपर्ने देखिन्छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको रिपोर्ट।